बालन शाह प्रधानमन्त्री लायक छैन। हर्क साम्पाङले यसमा चाहिँ नि बालन शाहको राजीनामा माग्नै पर्छ, त्यो माग्नै पर्छ।
हर्क साम्पाङको मुद्दा ठिक छ, जनताकै चाहना हो त्यो।
मुद्दा त एकदम ठिक छ, जनताको चाहनु भने he has to come face the music नि, फेस गर्नु पर्यो। उसको सरकार गयो भन्दाखेरि मान्छेले स्वर्णिमको सरकार भन्दैनन् नि, बालनको सरकार भन्छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्छन् कि बालनको सरकार भन्छन्।
हो।
उसले त जवाब त दिन पर्यो, उसले जवाब किन नदिने मलाई भन्नुहोस् त। हर्क साम्पाङको मुद्दा बिल्कुलै ठिक छ, जनताको चाहना त्यही छ। तर यो प्रधानमन्त्री या चाहिँ नि हेपेको संसदलाई या डराएको संसदसँग एक प्रकार भन्यो भने लुतेपन देखायो, लुतेपन। सबै दोष रवि लामिछाने। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनु, पार्लियामेन्टमा को बारे मान्छे बाहिर हाँस्नु, अहिले यो बालन शाहको हरकत जुन छ जति हेरे पनि दोषको एउटै व्यक्ति अम्लाउने हो भनेदेखि रवि लामिछाने उही हो। बिचरा रवि लामिछाने ल्याउनु नपर्ने मान्छेलाई ल्याए। अहिले रवि लामिछानेले बोलेर हुनेवालै केही छैन। सुरुमै उनले भन्नु कन्ट्रोल गर्नु पर्थ्यो। जब उनको पहिलो प्रशिक्षणमा बालन शाह आएन त्यो बेला भन्नु पर्थ्यो कि किन आउनु भएन तपाईँ,
सभामुखले बारम्बार चेतावनी दिँदा पनि हर्क साम्पाङले यदि मानेन भने अहिले त चर्चा के पनि चल्दैछ भने हर्क साम्पाङको सांसद पदै निलम्बन हुने हो कि क्या हो भन्ने पनि चर्चा चलिरहेको छ।
त्यो हुन सक्दैन, त्यो गर्न सक्दैनन्।
त्यो हुन्छ कि हुँदैन?
त्यो जनताले दिएको चुनाव चुन्ने पठाएको व्यक्ति एउटा सभामुखले भन्दैमा निलम्बन गर्न पाइन्छ, पदै निकाल्न पाइन्छ? त्यो त असम्भव कुरा। त्यो गऱ्यो भने त डिपिआर खतम हुन्छ। के कुरा गरे?
त्यो गर्न मिल्छ कि मिल्दैन?
मिल्दै मिल्दैन, कसरी मिल्छ? सभामुखले पद मुक्त गर्न सक्छन्, त्यो त कोर्टले गर्न सक्ला, सुप्रिम कोर्टले गर्न सक्ला। तर उनले चाहिँ के म अभियोग लाऊ, अब त्यहाँ पनि के नियम त होला नि। तर सभामुखले आफ्नो चाहिँ मर्जी अनुसार उनलाई पदै निलम्बन गर्ने त्यो त असम्भव कुरा।
हो,
के कुरा गरे? उनलाई एक दिनलाई निलम्बन गर्न सक्छन्, एक घन्टा गर्न सक्छन्, तर पद त संसदीय पद कसरी निलम्बन गर्न सक्छन् उनले?
त्यो संसदभित्र आउनलाई चाहिँ निलम्बन गर्न सक्छन्?
इम्पोसिबल। त्यो त जनताको रिप्रेजेन्टेटिभ हो बाबा। उसलाई संसद उसलाई निकाल्नु मतलब त उसले पद खारिज गर्नु मतलब त दोष देखाउनु पऱ्यो। के दोष छ? उसले प्लाकार्ड दिएको त्यति मात्रै हो, नियम कानुन। सो मैले भन्छु नि, संसदमा पिसाब गर्ने नियम छैन। भोलि हर्क साम्पाङले पिसाब गरेर तिमी के भन्छौ? जवाब देऊ मलाई, तिमी के भन्छौ? त्यहाँ हो बालन शाहलाई त्यहाँ राष्ट्रपतिको भाषण गर्दा गर्दै या गर्ने बित्तिकै हिँड्न पाइन्न भने कानुन, हिँड्न पाइन्न भन्ने कानुन छैन।
उठेर हिँड्नु पर्छ।
उनी उठेर गए, तिमी के गर्छौ त? अब के भन्ने कि नभन्ने? माने तिम्रो संसदको मूल्य मर्यादा बचाउने कि नबचाउने? बालन शाहलाई के अलिकति खेद प्रकट गर्ने कि नगर्ने प्रधानमन्त्रीलाई? त्यो अर्को पिसाब गर्छ
भनेपछि अहिले सभामुखको भूमिका पनि कतै स्वतन्त्र नभएर अलिकति पार्टीगत नै देखियो होइन त?
या पार्टी देखिसक्यो। भन्दाखेरि चाहिँ हामी अब कुनै पार्टीमा छैन, पार्टीको पद पनि त्यागेका हुन्छन्। तर यो त्यो मैले इन्डिपेन्डेन्ट देखेँ, न्युट्रल देखेन। हर्क साम्पाङले ठिक छ, कानुनले भन्छ कि प्लाकार्ड ल्याउनु पाइन्छ, I agree. So therefore अधिकार छ उनलाई चेतावनी दिनु भन्न, एक दिन निलम्बन गर्नु पनि पाउँछ, दुई दिन निलम्बन पनि गर्नु, पद त खारिज गर्नु त कुरै आउँदैन। तर on the other hand power छ भने प्रयोग पनि गर्नु पर्दैन। किन त्यो भने संसद कसरी चल्ने भन्ने कुरा आउँछ। संसद चल्ला, पेरेर लग्छन्, बोल्ने कोही छैन, बोलिहाल्छन्। तर त्यसो कारण दिने हो त पार्लियामेन्टमा।
हर्क साम्पाङले हिजो भनिसक्नु भएको छ, म यदि जनताको प्रश्न उठाउँदा जनताको कुरा गर्दाखेरिमा म 10 चोटि निलम्बन हुन परे पनि तयार छु भनेर हर्क साम्पाङले भनिसक्नु भएको छ हिजो।
I agree. त्यो उसले भन्ने उसको कर्तव्य पनि हो, दायित्व पनि हो। किन उसले बोलेको आवाज जनताको आवाज छ। आज सबैले भनेको छन्, सामाजिक सञ्जालमा भनेको छ, किन प्रधानमन्त्री बोल्दैन आएर संसदमा? अब पनि एक्जाम्पल, सुप्रिम कोर्टको चिफ जस्टिस गएर बस्नु हुने, बोल्नु नपरे पनि बस्नु हुने, तर नआउने भइगयो संसदमा नबोले पनि बस्नु पर्छ पर्दैन।
संसदमा चाहिँ नआउने।
आफ्नो नीति कार्य भएको छ। तिम्रै जसले तिमीले त्यहाँ ह्यान्डओभर गर्यो, तिमी मेरो तर्फबाट बोल भनेको छौ, ठिक बोल्छ बोल्दैन त बस्नु हेर्नु त पऱ्यो नि। उसले के गल्ती बोल्यो भने त प्रधानमन्त्री भन्नु होइन, यो त यो भन्नु हुँदैन है, भन्नु त पाउनु पऱ्यो नि। त्यो मोनिटर पनि नगर्ने, सिंहदरबारमा बसेर सिसिटिभीमा हेर्ने, ए यो डेमोक्रेसी, त्यति ठुलो मान्छे भए यिनीहरू
प्रधानमन्त्री त आथेन, हुँदा हुँदा अस्तितिरबाट त मन्त्रीहरू नै आउन छोडेका थिए।
या आउनु छोड्यो। देख्यो
फेरि हर्क साम्पाङले प्रश्न उठाए, हिजो चाहिँ दुई तिनवटा मन्त्रीहरू चाहिँ आएथे, तर पुरा मन्त्रीहरू अहिलेसम्म आएका छैनन्।
उनीहरू किन आउँ त? प्रधानमन्त्री नआउनु भएपछि उनीहरू के खान आउने? त्यहाँ कोही नियममा छैन, मन्त्रीहरू बस्नै पर्छ नियम छैन क्या। कोरम पुग्नु पर्छ त्यति मात्रै हो। कोरम पुग्नुपर्छ भनेर चाहिँ म माने सत्ता पक्षको चाहिँ नि केही न केही संसद हुनुपर्छ, कति नम्बर तोकेको छ, के पर्सेन्टेज तोकेको छ क्यारे, त्यति हो। किन बस्ने उनीहरू? प्रधानमन्त्री बस्दैन, म किन बस्छु? सोधै कुरा छैन,
अस्ति पनि हर्क साम्पाङले त्यहाँ अधिकांश बेन्च खाली रहेछ, म मात्रै यहाँ बसेर के गर्नु भनेर उठेर हिँडिदिए, बोल्दा बोल्दै निस्केर हिँडिदिए।
एकदम होइन। हर्क साम्पाङ एकदमै ठिक छ।
हो, कानुनी तौरबाट पार्लियामेन्टको कानुन अनुसार उनले चाहिँ प्ल्याकार्ड ल्याउनु नहुने थियो, प्ल्याकार्ड नल्याइदिए भए हुन्थ्यो। अब प्ल्याकार्ड ल्याएपछि अर्याललाई पनि चान्स पाए, अब निलम्बन पनि गर्ने चान्स पाए। अब हामी चाहन्छौँ कि हर्क साम्पाङ निलम्बन नहोस्, त्यसको मतलब डिपी अर्याल निलम्बन गर्छन्, मैले बुझिसकेँ। तब हर्क साम्पाङले प्लिज निलम्बन नहुनु, तपाईँ बस्थे भनेदेखि तपाईँले गएर बोल्नुहुन्छ, भने अपोज गर्नुहुन्छ,
डिपी अर्यालले हर्क साम्पाङलाई निलम्बन गर्ने हिम्मत गर्लान् भनेको मतलब त्यहाँ रेस्टिकेट गर्नलाई
होइन निलम्बन होइन एक दिन होइन रस्टिकेट गर्न सक्दैनन्। निलम्बन भने केही समयको लागि रोक, कहिले एक दिन भन्छन्, दुई दिन भन्छन्, कहिले कहिले ज्यादै खराब कुरा गरेको छ भनेदेखि यो संसदीय समयभरि निलम्बन हुन्छ भने त पद खारिज गर्न मिल्दैन।
केही समयकै लागि भए पनि।
अब त्यहाँ हर्क एक दिन पनि हर्क साम्पाङलाई निलम्बन गर्यो भने त अब त मेरो अपोजिसन कोही पनि भएन नि त। कङ्ग्रेस अपोजिसन होइन, कम्युनिस्ट अपोजिसन होइन, हर्क साम्पाङ अपोजिसन हो। अब त्यहाँ उसलाई पनि निकालिदियो भने त संसदको चाहिँ गरिमै रहँदैन, त्यो संसदको जेन्युन गर्नुपर्ने काम कर्तव्य जनताको तर्फबाट त हुँदैन नि त। त्यसैले
जनताले कुन तरिकाले मूल्याङ्कन गर्छ भन्ने कुरा समयले बताउँछ। अहिले म माथि जतिसुकै जे गरे पनि, मैले जनताको प्रश्न उठाउँदा निलम्बन गरे पनि जे गरे पनि त्यसले कसलाई फाइदा कसलाई घाटा हुँदो रहेछ भन्ने कुरा मूल्याङ्कन जनताले गर्छ भनेर हर्क साम्पाङले भन्नुभएको छ हिजो।
म अर्को के भन्छु भनेदेखि हे बाबा त्यसो नभनिदिनुहोस्, किनभने तपाईँ प्ल्याकार्ड आइदियो भने यसले निलम्बन गर्छ, त्यो गर्ने बित्तिकै तपाईँले हाम्रो बोली बोल्न पाउनुहुन्न। त्यहाँ तपाईँ भित्रै बस्नुहोस् न, प्ल्याकार्ड देखाइहाल्नुभयो नि, पुगिहाल्यो नि, प्ल्याकार्ड देखाइहाल्नुभयो, अब देखाएको सिद्धिहाल्यो, प्ल्याकार्डै लिनु पर्दैन, जिब्रो त सधैँ छ नि, तपाईँ जिब्रोले बोल्ने हो नि, सधैँ प्ल्याकार्ड देखाउनु त होइन नि, जे होइन।
बोल्न समय दिनु पर्यो नि त नि।
त्यही त बोल्ने समय दिएन भनेदेखि राष्ट्रमा अगाडि आएर घेर चलन त्यही हो। हाम्रो त्यो संसदमा त्यही चलन छ। पहिले पहिले जमानामा याद छ मलाई, एकजना व्यक्तिले पनि पुरा राष्ट्रमा गए अगाडितिर गए चाहिँ संसदै रोकेको छ नि त, भएको नाराबाजी गर्ने हो। सो तिमीलाई त्यो त अधिकार छ नि, त्यो राष्ट्रमा अगाडितिर घेर्न पाइँदो रहेछ, त्यो प्ल्याकार्ड बोक्नु पाइँदैन फेरि। सो मेरो भनाइ हर्क हामी चाहन्छौँ कि तपाईँ त्यहीँ बस्नु, निलम्बन नपरिदिनुहोस्, किन तपाईँ भएन भनेदेखि त त्यो संसद त हामीलाई जनताले त मतलबै भएन।
हो। अनि रासोपाको सांसदहरूसँग तुलना गर्दैछन् क्या, योभन्दा अघिल्लो चोटिको रासोपाका सांसदहरूले पनि संसदमा त्यही कुरा त्यस्तै कुरा आउँदाखेरिमा त्यो निलो स्कार्फ बाँधेर गएका रहेछन्।
हर्क आउनु बोल्थे, अहिले त केही गर्दैन
त्यो पनि निलो स्कार्फ बाँध्न पाउनुपर्छ भनेर त लेखेको छैन कतै पनि।
छैन।
अनि त्यो पनि एक किसिमले संसदीय मर्यादा विपरीतको काम हो, उनीहरूले चाहिँ गर्न हुने अनि हर्क साम्पाङले चाहिँ गर्न नहुने भन्ने पनि अहिले प्रश्न भइरहेछ, उठिरहेछ।
अब यहाँ कुरा के भयो भने त्यो बेलामा डिपी अर्याल थिएन, सो जवाब उनले दिन सक्दैन थिएन, आफै सांसद थिए।
डिपी अर्याल सांसदै थिए, आफै स्कार्फ बाँधेर गएको थिए।
त्यो चाहिँ नि अब उनलाई एज अ सांसद तपाईँले यस्तो गर्नुभएको थियो त्यो चाहिँ भन्न सकिन्छ, तर अब सभामुखले किन भनेन त्यो उसलाई भन्नु मिल्दैन अहिले। त्यसले अहिले मुख्य कुरा जनता चाहन्छ कि अपोजिसन त्यहाँ रहोस्, हाम्रो लागि कोही बोलिदिने व्यक्ति रहोस्, नम्बर वान। त्यो हुनको लागि हर्क साम्पाङ हुनु पर्यो, राइट, उसको पार्टी हुनु पर्यो। अब त्यो हुनको लागि उनले प्ल्याकार्ड ल्याउनु भएन, प्ल्याकार्ड ल्यायो भने निकालिदिने भयो। हाम्रो चाहना त्यो छैन, तर हाम्रो बोली काम लाग्दैन किन नियममा त्यो छ। अब के गर्ने? सो त्यसैले म भन्छु प्लिज हर्क साम्पाङ हिजो देखाइहाल्नुभयो प्ल्याकार्ड, आज प्लिज प्ल्याकार्ड नलगाइदिनुहोस्, तपाईँ बसिदिनुहोस् त्यहाँ, तपाईँ रस्तामा जानुहोस् न, घेर्नुहोस् न, त्यहाँ गएर नाराबाजी गर्नुहोस् बरु, त्यहाँबाट त्यति गरेर निलम्बन गरौँ न। तर प्ल्याकार्ड बोकेर निलम्बन गरिदिइहाल्यो भनेदेखि त तपाईँ आवाज केही पनि आउँदैन हामीलाई, तपाईँले बोलेको केही पनि हुँदैन। यिनीहरू त जथाभावी पास गर्छन्। कङ्ग्रेस कम्युनिस्टलाई मैले अहिले अपोजिसन भट्टाएको छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी के बोल्दै बोल्दैन अहिले। भने अहिले ज्ञानेन्द्र शाही खोइ अहिले हर्क साम्पाङले
छैन। ज्ञानेन्द्र शाही त हर्क साम्पाङलाई सम्झाएर अस्ति नै बालेन शाहको राजीनामा माग्नु हुँदैन हामीले भनेर हर्क साम्पाङलाई सम्झाउँदै थिए ज्ञानेन्द्र शाहीले त अस्ति नै।
के अचम्म कुरा, यो पनि अचम्म कुरा होला। हर्क साम्पाङले माग्नु हुँदैन पहिलेदेखि मागे मागे गर्यो नि, तर जब अस्तिको दिनको पालि जब चाहिँ राष्ट्रपतिको उसमा चाहिँ नि बसेनन्, नीतिकार उसमा बसेनन्, तर त उनको अधिकार छ माग्ने, डेफिनेटली माग्ने। त्यो त मैले भने त्यो मुद्दा चाहिँ नि करेक्ट छ। हर्क साम्पाङले यसमा चाहिँ नि बालेन शाहको राजीनामा माग्नै पर्थ्यो भनेर भनेको थिएँ नि त्यो बेलामा, त्यो माग्नै पर्थ्यो।
यो कस्तो सङ्ख्याले केही फरक पर्छ कि पर्दैन राजीनामा माग्ने कुरामा चाहिँ? अहिले मान्छेहरूले हाँसो मजाक बनाइराखेको छ। हर्क साम्पाङले बालेन शाहको राजीनामा मागेको कुरालाई मान्छेहरूले हाँसो मजाक बनाइराखेका छन्। 6 सिटका नेताले चाहिँ यत्रो 2/3 नेताको प्रधानमन्त्रीको राजीनामा माग्ने भनेर मान्छेले उडाइरहेछन्, यो चाहिँ के हो
यसो हर्क साम्पाङले इलेक्सन अगाडिदेखि नै चाहिँ नि बालेन शाह प्रधानमन्त्री हुनुहुँदैन, रवि लामिछाने हुनुपर्छ भनेका थिए।
भनेका थिए? हो।
जब जित्ने बित्तिकै उनले भने बालेन शाह हुनै हुँदैन भने हरेकचोटि भनेछ, मतलब उनको विचारमा बालेन शाह प्रधानमन्त्री लायक छैन, जो हाम्रो पनि त्यही थियो, हामी सबैको मनमा त्यही छ, आज जनताको मनमा त्यही छ।
हो।
के गर्ने, कोरा व्यक्ति, कुनै पार्टी नहाँक्या, कुनै आन्दोलन नहाँक्या, कुनै पुलिसको उसमा नपरेको, हिरासतमा नपरेको, राष्ट्र स्वतन्त्र पार्टीमा कुनै then नभएको, कुनै मन्त्रालय नहाँकेको व्यक्ति आएको छ, बिल्कुलै झन् कोरा व्यक्ति आएको छ। हामीलाई पनि त्यही परेको छ। त्यो हर्क भन्नु ठिक थियो, तर हर्क घरको के भने ठेको भइदियो, बालेन शाह राजीनामा दे, बालेन राजीनामा, त्यो भए त्यो ठिक थिएन। मैले कति बोल्ने, त्यो व्रत बोलेपछि त भ्याल्यु हुँदैन कि। तर संसदमा अस्ति जुन बालेन शाहको जे देखियो नि, त्यसमा जुन उसले बोले, मैले भने अब चाहिँ हर्क साम्पाङको राजीनामा माग्नु एज अपोजिसन लिडर माग्न पर्छ, मागे, राजीनामा आउँदैन, आउनु पनि पर्दैन, तर माग्ने चाहिँ ठिक हो, अहिले चाहिँ माग्नु ठिक हो।
हो।
अब पहिले सुरुमा जुन मागे त्यो हाँसोको, मैले पनि त्यही भने हाँसोकै विषय हो, तर यसपालि जुन मागे संसदभित्रबाट जुन मागे बालेन शाहको यो कारणले माग्छु भन्दाखेरि त्यो बिल्कुल ठिक थियो।
अब जनताको प्रश्न उठाएको, जनताको कुरा गरेको भन्छन् हर्क साम्पाङले, तर खै कुन जनताको कुरा गर्छन् हर्क साम्पाङले? अहिले जुन किसिमले हर्क साम्पाङले बालेन शाहको विरोध गरिराखेका छन्, संसदमा जुन हरकत देखाइराखेका छन्, त्यो हरकतदेखि जनता हाँसेका छन्। अहिले सामाजिक सञ्जालको यसो कमेन्ट हेर्ने हो भने हर्क साम्पाङलाई गालीको वर्षा छ। त्यो कुन जनताको कुरा गरे हर्क साम्पाङले? जनताले त गाली गर्दैछन् हर्क साम्पाङलाई यो कुरा गर्दाखेरि, यो कुरा उठाउँदाखेरि।
त्यो त यसो नि, तपाईँले सञ्जालको कुरा गर्नुभयो, सञ्जाल भने अहिले कस्तो कन्ट्रोलमा हामीले देखेका छन्, सञ्जालमा साइबर सेनै चलेका छन्। सो अहिले बालेन शाहलाई गाली गर्नुहोस्, उसको उसलाई अपोज गर्नुहोस्, हामीलाई चाहिँ नि गाली गर्छन्। रवि लामिछानेलाई अपोज गर्नु, हाम्रो गाली गर्छन्। त्यो भएको कुरा हो। त्यो सञ्जाल नभन्नु, जनता, आम जनता जो चाहिँ सञ्जालमा छैन होला, त्यो आम जनता। अब त्यो भन्नु, हामी अब गृहिणीहरू चाहिँ बसेका छौँ घरमा, ए के गरे बालेन शाहले आउनु पर्दैन बोल्न भनेका छन्, तर सञ्जाल उनीहरू आउँदैन नि, एक्टिभ छैनन्। सो एक्टिभ नभएको व्यक्तिहरू त, तर म्याक्सिमम् त नेपालको त एक्टिभ छैन नि बिचरा त।
हो,
भनेपछि सञ्जालले मात्रै नहुनु हो, सञ्जालबाट जितेका हुन् यिनीहरू, भोटिङ जितेका हुन्।
सञ्जालबाट चुनाव जितेका हुन्।
सञ्जालले बालेन शाहले ऱ्यापर पनि भयङ्कर बनाएको हो, तर ऱ्यापर आधारमा जित्या पनि हो, ओके। तर हर्क साम्पाङलाई सञ्जालले गाली गर्यो भन्दा हुँदैन। The fact is अहिले त्यो हाँसो जुन भएको छ, हर्क साम्पाङले मुद्दा उठाएको थियो, मुख्य मुद्दा त बालेन शाह एज अ प्रधानमन्त्री खोइ, वास्तवको अहिले जनताले सोधिराखेको छ, खोइ प्रधानमन्त्री जो पार्लियामेन्टमा आउँदैन, बहस गर्दैन पार्लियामेन्टमा, एक शब्द पार्लियामेन्टमा बोल्दैन, त्यो प्रधानमन्त्री लोकतन्त्रको प्रधानमन्त्री खोइ भनेर त्यो सोधिराखेका छन्। हर्कले त्यो उठाएको छ। सो जनताको ठुलो बोली त बोल्दैछु उसले, जनताको प्रब्लम जुन चाहिँ बहस गर्न पर्ने थियो त्यहाँ, जहाँ बालेन शाह उपस्थित हुनुपर्ने थियो, त्यो नै नगरेपछि त प्राइम कुरा के, किन प्रधानमन्त्री त्यहाँ भएन भन्ने कुरा प्राइम हो त्यो।
हर्क साम्पाङ के अरे प्रधानमन्त्री बालेन शाह हराएको सूचना भनेर भनिदिए हर्क साम्पाङले प्ले कार्डमा।
त्यो त सञ्जालमा, त्यो तपाईँको सञ्जालको कुरा गर्नु व्याप्त छ, where is the prime minister भन्ने कुरा आइसकेको छ।
हो।
व्याप्त सञ्जाल, मेन मिडियाहरू हेर्नुहोस् त्यही छ, प्रधानमन्त्री खोइ माने अब हिजो देखिए, तर खै त्यो कालो लुगा लगाएर गम्म परेर बस्दा हुँदैन नि। The fact is where is he? पार्लियामेन्टमा, लोकतन्त्रमा पार्लियामेन्टमा चाहिँ नजाने रे, सुप्रिम कोर्टको चिफ जज हो भने शपथ लिनुमा चाहिँ जाने रे।
अब यो बालेन शाहको यो जिद्दीपनदेखि अहिले रासोपाहरू पनि वाक्कदिक्क भएको जस्तो लागेको छ। हर्क साम्पाङको यो विरोधबाट अहिले रासोपा गलेको जस्तो स्थिति भएको छ। अहिले रासोपाको अधिकांश नेताहरूले रवि लामिछाने मार्फत बालेन शाहलाई भन्न खोजेका छन्, जवाफ दिनुपर्छ, संसदबाट भाग्न हुँदैन, संसदमा जवाफदेही बन्नको लागि प्रधानमन्त्रीलाई आग्रह गरिदिनुहोस् भनेर चाहिँ अहिले रासोपाको अधिकांश नेताहरूले रवि लामिछानेलाई आग्रह गरेका छन् रे। तर विडम्बना के छ भने फेरि रवि लामिछानेको कुरा पनि बालेन शाहले सुन्दैनन्, उनीहरूको संवाद पनि हुँदैनन्। बालेन शाह त अब पार्टीभन्दा माथिको भनेर त अहिले कुरा नै आइराखेको छ। अब भनेपछि पार्टीमा पनि दुई मत भइसक्यो। बालेन शाहको मत म संसदमा जवाफ दिन्न, तर रासोपामा रवि लामिछाने पक्षका नेताहरूको मत चाहिँ जवाफ दिनुपर्छ, संसदबाट भाग्न हुँदैन। यो दुईटा मतले चाहिँ कहाँ पुर्याउँछ अब यिनीहरूलाई?
बिचरा रवि लामिछाने ल्याउनु नपर्ने मान्छेलाई ल्याए, दिनु नपर्ने पद दिए, अब बिचरा रवि लामिछाने बोल्न सक्ने अवस्थामा पुगे। सोझै कुरा छ, अहिले रवि लामिछानेले बोलेर हुनेवाला केही छैन। सुरुमै उनले भन्नु कन्ट्रोल गर्नु पर्थ्यो, सुरुमै पहिलो दिनदेखि नै, जब उनको पहिलो प्रशिक्षणमा बालेन शाह आएन त्यो बेला भन्नुपर्छ कि किन आउनु भएन तपाईँ पार्टीभित्र, प्रशिक्षण तपाईँलाई चाहिन्छ सबभन्दा त, हामी त पहिले पार्टीमा बसेकै हौँ, प्रशिक्षण तपाईँलाई चाहिएको थियो सबभन्दा त, तपाईँ किन आउनु भएन, त्यहाँबाट सुरु गर्नु पर्थ्यो।
अब ट्विक्क नबोलेर बसे, हामी एक छौँ भन्दै गए। बालन शाह टाई टाई बाई बाई भनिसक्यो हर्क रवि लामिछानेलाई। उनले अलग्गिसकेको छ, पावर पैसा उसँग छ अहिले, पद उहीसँग छ। रवि लामिछानेले भनेर टेर्नेवाला पनि छैन। त्यो अहिले रवि लामिछाने भन्दाखेरि कुनै असर पर्नेवाला पनि छैन र रविको अहिले बोल्ने हिम्मत पनि छैन। म हेर्दाखेरि मैले पनि यसपालिको सबै दोष रवि लामिछानेको छ। यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी कमजोर हुनु, पार्लियामेन्टमा को बारे मान्छे बाहिर हाँस्नु, अहिले यो बालन शाहको हरकत जुन छ जति हेरे पनि दोषको एउटै व्यक्ति अम्लाउने हो भनेदेखि रवि लामिछाने उही हो। उसले नि जे जे गर्यो अब आफ्नो स्वार्थको लागि
त्यसरी रवि लामिछानेलाई दोष लाउनु भन्दा त बरु जनतालाई दोष लगाइदिए भइहाल्यो त। जनताले नजिताइदिए भएदेखि त प्रधानमन्त्री नै बन्थेन नि।
हो। त्यो बेलामा त रविको यो हरकत थाहा थियो नि त। भने मतलब बालन शाहजी हेर्नुहोस्, र स्वतन्त्र पार्टीले आफ्नो इमेज बनाइसकेको थियो, घन्टीले इमेज बनाइसकेको थियो र त्यो अहिले हेर्दाखेरि रिजल्ट हेर्दाखेरि त्यो घन्टीको सुनामीमा चाहिँ नि मान्छे धेरै बगेर जितेर आए र सुनामीले कोही बगाए, अपोजिसनलाई बगाइ नै दियो, आफूलाई चाहिँ जिताइदियो सुनामीले, त्यो गर्यो।
हो हो।
नाउ त्यो हामी अहिले हेर्दाखेरि त्यो सुनामीबाट राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार बनाउने अवस्था चाहिँ रहेछ। त्यति मात्रै रवि लामिछाने, अब यो त कसैलाई थाहा थिएन, यिनीहरूले दुई तिहाई ल्याउँछ कसो कल्पनामा थियो, अपोजिसनमा थिएन, हामीले पनि थिएन, तर सबै सुनामीको घन्टीमा मान्छे बगे, भोट हाल्दै गए, नाम पनि थाहा छैन घन्टीमा हाले, नाम पनि थाहा छैन घन्टीमा हाले, त्यो गरे।
हाले।
अब रिजल्टको भए पनि न रविले अनुमान गरेको थियो न बालनले।
बालेनले।
रविले पनि आएको थियो बालनले म प्रधानमन्त्री गरौँ, आगे मिलिजुली सरकारमा जानुपर्छ, त्यो बेला फेरि मिलिजुली गर्नुपर्छ, अब उसले पाउला नपाउला हेरौँ न। तर यहाँ त यस्तो भइदियो कि त्यो एकल सरकार बनाउने त राज्यसभाको त्यो 6 घन्टीमा आयो, त्यो एक्स्ट्रा जुन आइदियो त्यो बालन शाहको दुई तिहाई पुग्ने चाहिँ नि त्यो एक सरकार बनाउने जति बस बस त्यो सबै बालनको।
138 रवि पक्षको, त्यसपछि बाँकी अरू र बालेनको।
अब बालनको चाहिँ नि दुई तिहाई पुग्नुमा बालनको हात पर्यो, गर्दाखेरि चाहिँ नि बालनको चाहिँ अब हाई हाई के भयो सबैतिर बालनले जिताएको भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यही भन्न थाले, जनताले पनि त्यही भन्यो, high high Balen Shah, high high Balen Shah. Rabi त्यो बेलामा चाहिँ बाई बाई रवि लामिछाने हुन थाल्यो।
अब अहिले यो संसदभित्रको कुरा गर्दाखेरिमा बालेन शाह त्यहाँ बोलेनन्, संसदमा उपस्थित भएन भन्ने कुरा हर्क साम्पाङले मात्रै होइन, त्यही सत्ता पक्षकै सांसद अमरेश कुमार सिंह पनि अहिले बालेन शाहको खरो विरोधी भएको छन्।
हो भनिसकेँ।
बालेन शाह त्यहाँ नआएको कुराले, परम्परा भत्काएको कुराले, परम्परा तोड्दै जाने हो भने प्रधानमन्त्री पद पनि तोडिदिउँ भन्ने कुरा गरे। त्यो हिसाबले हेर्दाखेरि अब फेरि अमरेश कुमार सिंहमाथि अहिले गालीको वर्षा आउन थालिसकेको छ, आलोचनाको थुप्रो आउन थालिसकेको छ। अमरेश कुमार सिंहले त बालेन शाहलाई केसम्म आरोप लगाए भने बालेन शाह अहिले प्रधानमन्त्री छन् तर अहिलेको सरकार चाहिँ त्यही महानगरकै टिमले चलाइरहेछ भन्ने आरोप लगाए। यो के भइरहेछ अहिले अमरेश कुमार सिंह र बालेन शाहहरूको बिचमा?
अब अचम्म के छ भने बालन शाहलाई सबभन्दा ठुलो समर्थन गर्ने अमरीश कुमार, उनले बार बार इलेक्सन बस उनले इलेक्सनमा बालन शाहलाई जिताउँछु म, प्रधानमन्त्री उसलाई बनाउँछु भनिकन बार बार मैले यो कस्तो चाप्लुसी गरेर मैले भने
हो, मधेसमा लाने व्यक्ति नै उही हो। आत्महत्या गर्छु भने नि प्रधानमन्त्री बनेन भने।
म दाह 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 म अब आत्मदाह गर्छु भने, र मैले भने किन त्यहाँ कुरा बोलेँ, यस्तो पनि चाप्लुस देखाउनु त मतलब बालन शाह आएर प्रधानमन्त्री भयो तिमीले चाहिँ उसले मन्त्री पद खोज्या भने मैले भनेको थिएँ, त्यही बेला मैले भनेको थिएँ अमरीश कुमारको।
हो हो।
मैले अब के अब कमिजै निकाल्ने मान्छेलाई संसदमा के भन्नु भनेको थिएँ मैले, आलोचना त्यति मैले अमरीश कुमार गरेको थिएँ। तर अहिले त्यस्तो उसलाई त्यस्तो सपोर्ट गर्ने व्यक्ति पनि उसको अगेन्स्टमा गयो भने त डेफिनेटली केही त गडबडी छ भनेपछि अमरीश कुमार सिंह अरूले भने मतलब छैन मलाई, जसले मधेसमा लग्यो जितायो र चाहिँ नि प्रधानमन्त्री उसलाई नै म बनाउँछु न त म आफू आत्मदाह गर्छु भन्ने व्यक्तिले पनि अब प्रधानमन्त्री हटाउनु पर्ने अवस्था आयो कि भन्ने जब भनेपछि त धेरै महत्त्वपूर्ण हो। उसलाई गाली गर्छन्, बालन शाह गाली गर, मलाई गाली गर, तिमीलाई गाली आउँछ, मलाई पनि आउँछ गाली, कोही मतलब छैन, हामीलाई त्यो गाली मतलब छैन, किन यो त सञ्जालको त उनीहरूको साइबर सेनै छ, राम्रो कुरा एकदम बढाएर गर्छन्, नराम्रो कुरा
अमरेशमाथि पो आरोप लाउन थाले त, गृहमन्त्री नपाएर चाहिँ अमरेश कुमार सिंह रुँदै हिँडेको भन्ने आरोप लाउन थालिसक्यो अहिले राजसभाको मान्छेहरूले।
या एक्ज्याक्टली त्यही हो, त्यो लाउने स्वाभाविक हो। किन मैले भनेको थिएँ तिमीले त्यहाँ जुन बालन शाहलाई प्रधानमन्त्री बनाउँछु आत्मदाह गर्छु भनेका थियौ, तिमीले मन्त्री पदको लागि भनेको हो र यो पनि हामीलाई थाहा थियो।
हो
पछि मन्त्री पद अफर पनि भयो, त्यो गृहमन्त्री अफर भएन, अर्को के सानो मन्त्री दिएको थियो, उनले चाहिँ मानेन, त्यो हामी सुनेको हौँ, अब कति ठिक हो थाहा छैन।
हो।
तर अमरीश कुमारले अस्ति पनि त्यही पार्लियामेन्टमा बोलेको मैले सुनेँ, त्यो सुनेपछि म पनि छक्कै परेँ। अब डेफिनेटली उनकै पार्टीभित्र उनको त्यत्रो समर्थक भने त्यस्तो समर्थन गर्ने व्यक्ति, ऊ त फेरि राजसभाको ओरिजिनल मान्छे होइन नि त, पछि फुट्ट पस्या हो नि त, सुदन गुरुङ बस त्यही उनीहरू त्यही बेला पसेका हुन्, यी सबै बाहिरिया हुन् र बाहिरिया बाहिर एक हुन्छ मैले भनेको थिएँ।
होइन, हो, बालेन शाह सँगसँगै पस्या हो।
संस्थापकहरू एक पक्ष हुन्छ जसले बनाए पार्टीलाई, उठाए पार्टीलाई, यो अवस्थामा ल्याए, त्यो एक हुन्छन्, त्यो रवि लामिछाने ग्रुप हुन्छ। यिनीहरू त फटफट आएका बाहिरबाट, रवि बाहिरबाट, बालेन शाह बाहिरबाट, अमरीश कुमार बाहिरबाट, सुदन, त्यसै यी त एक ग्याङै हुन्थ्यो कि।
अमरेश सुदनहरू बाहिरबाट।
त त्यो ग्याङको व्यक्तिले जब यो भन्छ तब त भित्र त केही त खिचडी त पाकेछ भयो, खिचडी पाकेछ।
महानगरको त्यो टिमभन्दा बाहिर जान सकेन अरे के बालेन शाह चाहिँ। जुन महानगर चलाउँदाखेरिमा पनि त्यही बालेन शाह, त्यही भूपदेव शाह, त्यही अहिलेको शिक्षा मन्त्री सस्मित पोखरेल, यिनीहरू तिन चारजना मिलेर चलाउँथे।
र त्यो के चाहिँ राजु के भन्ने थियो नि, बस यिनीहरू
राजु पाण्डे, यिनीहरू मिलेर चलाउँथे सरकार, के अरे महानगरपालिका पुरै कन्ट्रोल गर्थे। अहिले सरकारमा गइसकेपछि पनि मन्त्रालयमा डाइरेक्ट मन्त्रीहरूको पनि सम्पर्क हुने व्यक्ति भनेकै यही दुई तिनजना व्यक्ति मात्रै हो प्रधानमन्त्रीसँग सम्पर्क हुने व्यक्ति। अरूसँग प्रधानमन्त्रीले भेट्दा नि भेट्दैनन्, कुरा पनि गर्दैनन्, सम्पर्क पनि हुँदैन। भनेपछि महानगर चलाएको स्टाइलले चाहिँ देश चलाउनु चाहिँ कतिको जायज हो क्या यो?
एकदम जायज होइन। यो कुरा सत्य हो भने त एकदमै जायज होइन। त्यो त म त फेरि हामी भन्छौँ कि त्यस भए त बालेन शाह झनै खतम हो, झनै खस्क्यो। अहिले हामी भन्छौँ where is the prime minister भन्ने कुरा उठिसकेको छ। अब जब त्यो साँच्चीकै त्यसलाई भन्छ किचन क्याबिनेट भन्छ कि इन्डियातिर पनि यस्तोलाई किचन क्याबिनेट, अब बेडरुमको क्याबिनेट के, बेडरुममा पुग्न सक्ने, किचनमा जान सक्ने खालको क्याबिनेट, यो टर्म इन्डियाबाट आएको हो।
हो,
किचन क्याबिनेट इन्दिरा गान्धीको टाइम थियो नि, त्यो किचन क्याबिनेट भनेर आएको थियो कि उनकै सानो टिमले चाहिँ चलाउँथ्यो राज्य चलाएको।
हो,
सञ्जय गान्धी र उनको चाहिँ त्यो टिमले चाहिँ नि सबै चलाएको त्यो बेलामा। यङ टर्क्स भन्थ्यो उनीहरूलाई, यङ ग्रुप हुन्थ्यो। यहाँ पनि त्यही अमरीश कुमारले त्यही नै सके सङ्केत गरे होला कि।
हो।
सो होल थिङ is त्यो हो भने त झनै खतरा भयो। तपाईँ यसको मतलब
यतिखेर त साँच्चीकै भन्ने हो भने प्रधानमन्त्री र अर्थमन्त्रीको दिनकै जसो भेटघाट हुनुपर्ने, कुरा हुनुपर्ने, सल्लाह हुनुपर्ने। तर अहिले त अर्थमन्त्रीलाई पनि प्रधानमन्त्रीलाई भेट्नलाई गाह्रो छ अरे, हम्बे हम्बे छ अरे। झन्डै झन्डै यो बजेट लेख्ने कुरामा पनि अर्थमन्त्रीलाई नदिएर आफैले प्रधानमन्त्रीले आफ्नै कार्यालयबाट लेख्न खोजिसकेका थिए अरे, तर अब अलिकति केही मिलेन होला, त्यस कारणले त्यो चाहिँ सम्भव भएन, अर्थमन्त्रीले नै लेख्दैछन् बजेट त। तर छलफल भएको छैन यिनीहरूको बिचमा, समझदारी या साझेदारी केही भएको छैन। यो हिसाबले चाहिँ बालेन शाहको के भन्ने क्या, यसलाई एटिट्युड भन्ने कि के भन्ने?
त्यही त भने त मलाई त्यसै अब तपाईँ यो भन्नुहोस् संसारमा तपाईँलाई खनिएर आउँछन् हो कि, त त्यसको अर्थ छैन।
हो,
बालेन शाहको अगेन्स्टमा बोल्ने बित्तिकै खनियो भने खनियो नि त, यो प्रब्लम छैन। तर सत्य कुरा यही हो, एटिट्युड त डेफिनेटली देखिसक्यो। हिजो मैले देखि त्यो शपथ ग्रहण उसमा भने कारहरूले गराएर गममा पऱ्यो एकदम, त्यो जुन देख्यौँ नि हामीहरूले त्यो खालि सो मात्रै हुन्छ कि उनकोदेखि त्यो ऱ्यापरको टाइम जुन इमेज बनायो नि सो के म फलानु त्यो के टक्क बसेका छन्, त्यो त नबोलिकन के थाहा।
गम्म परेर बसे। हो,
जस्तो भन्छ नि काग र कोइली रे के, त्यो माने कोइलीले माने यो कागको बच्चा कोइलीको बच्चा कुरा गर्छन् कहिले कहिले चाहिँ त्यो हाँसको बच्चा के बच्चा मुख नबोल्नुजेलसम्म चाहिँ नि त्यसले आफ्नो बच्चा भन्टार्छ अरे, बोल्ने बित्तिकै क्वाँ क्वाँ गरिन्छ अरे, खतम के।
हो, चिन्दैन।
त्यसैले अब यो बालेन शाहको नबोल्दाखेरि त हामीलाई के थाहाको कुकुरको बोली छ कि कागको क्याँ क्याँ बोली छ भने त्यो आइसक्यो भने राजकाजको लागि, ऱ्यापिङको लागि होइन, राजकाजको लागि बालेन शाहको कोइलीको चाहिँ नि कुहो कुहो हो कि कु कु हो कि राम्रो बोली या कागको क्वाँ क्वाँ हो कि राज्यको सिलसिलामा तब हामीले देख्न पाएनौँ, सुन्न पाएनौँ भनेदेखि डेफिनेटली एटिट्युड पनि भयो, डरपोक भएर भाग्या पनि हुनसक्छ, हेप्या पनि हुनसक्छ, नजानेर चाहिँ नि के बोल्ने मैले भनेको जस्तो हुनसक्छ।
हो, हो,
तब सिक्नु पर्यो, सिकेर प्रशिक्षणमा आउनु पर्यो। रवि लामिछाने दुईचोटि प्रशिक्षण दिइसके, फर्स्टचोटि सबै आए, बालेन शाह आएनन्। सेकेन्डचोटि त सांसदले पनि आउनु छोडे, बालन पनि नगए हामीले किन जाने भन्ने परिसक्यो। सो रवि लामिछाने दोष रवि लामिछाने पार्टी कन्ट्रोल गर्न सकेन अहिले, सोझो कुरा छ।
भनेपछि अहिले जति पनि गतिविधि भइरहेछ त्यसको दोष जस अपजस रवि लामिछानेलाई जान्छ।
रवि लामिछाने दिनै पर्छ कि ऊ पार्टीको अध्यक्ष हो, ऊ उसको मलाई थाहा छ, उसको पनि मुद्दा छ, मलाई थाहा छ, ऊ डराएको छ, त्यो भिन्नै कुरा हो। ऊ बालन शाह छ नि, भोलि ओलीले जे गरेको थियो आज प्रधानमन्त्री रविराज ठेके हालेको थियो नि, बालन पनि प्रधानमन्त्री हो, त्यसो नगरेर पनि छैन नि, उसले भन्नु पर्दैन, ऊ त बोल्दै बोल्दैन। अनि ट्विट गरे चाहिँ फलानाले ट्विट गरे चाहिँ जाग्दै यसलाई भन्यो भने सिधिहाल्ने कुरा। अनि त्यो सायद रवि डराएको छन्, ओलीले जे मलाई गर्यो बालन त्यही गर्न सक्छ बा मलाई भने त चर्चा होला त्यो ऊ बोल्न सक्दैन। अब त्यो बोल्न अध्यक्षले नबोलेपछि त बालनको बोलाबाला भइसक्यो।
अब अहिले नयाँ प्रधान न्यायाधीश आइसकेपछि अब जुन रविको जुन सर्वोच्चमा अड्किएको त्यो मुद्दा थियो त्यो टुङ्गो लाग्छ भनेर धेरै मान्छेहरू आशावादी भएर बसिराखेका छन्। अब रवि लामिछानेले सफाइ पाउँछ भन्ने पनि आशा गरिराखेका छन्। के होला अबको त्यो प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले रवि लामिछानेलाई सफाइ देलान् त सर्वोच्चबाट?
त्यो सफाइ दिए भनेदेखि चाहिँ हामी सोझै भन्नुपर्छ यो टोटल भ्रष्टाचार हो, टोटल कानुनी भ्रष्टाचार हामीले भन्नुपर्छ। किनभनेदेखि तलको मुद्दा तलबाट मुद्दा आउनुपर्छ। अब because supreme chief justice हुँदैमा चाहिँ नि अब तलको न्यायाधीशहरूले ल यसलाई अब खारिज गरेर खारिज भन्न त्यो गर्न मिल्दैन। हामी जनताले हेरिरहेका छौँ, वकिलहरूले हेरिरहेका छन्, सबैले हेरिरहेका छन् कि अब सबैको आँखा के नजर कहाँ छ भने रविको मुद्दा छ, यसलाई ल्याएको छ, आफ्नै मान्छे ल्याएका छन् भनेदेखि चाहिँ नि यिनले के उद्देश्य ल्याएको छ भन्दाखेरि चाहिँ रविलाई छुटाउने उद्देश्य हामी सबैलाई परिसकेका छौँ। अब त्यो गरे भनेदेखि त पुष्टि भइहाल्यो। पुष्टि हुने बित्तिकै त अनिके यो नयाँ राष्ट्र सुप्रिम कोर्ट जस्टिसको त अनि भ्याल्यु पनि रहँदैन, इज्जत पनि रहँदैन, कानुनमा त उनको त इज्जत त खत्तम हुन्छ। त्यो चाहिँ त्यसो नहोस्, हामी भन्छौँ छुट्टै कानुन, पार्लियामेन्ट, सुप्रिम कोर्ट, पार्लियामेन्ट, सरकार, कर्मचारी तन्त्र यी विभिन्न हुन् यिनीहरू। त खास गरिकन चाहिँ नि कोर्ट, पार्लियामेन्ट र सरकार यी विभिन्न हुन् र प्रेस, खास प्रेस, यी चारवटा अङ्ग चाहिँ हुनैपर्छ।
अङ्ग हो।
पृथकता छ, हरेकको काम कार्य भिन्दै छ। अब तलको पोलिटिक्सले सुप्रिम कोर्टलाई इन्फ्लुएन्स लगाएर जुन लाग्ने देखा सम्भावना देखियो र तल आफ्नो व्यक्तिलाई छुटाउनु खोज्यो भने त महाको गलत हुन्छ।
हो।
त्यो त इमिडिएटली त्यहाँ त मान्छेले च्यालेन्ज गरिहाल्छ भने मतलब यो गर्ने हुने काम हुन्छ, त्यस्तो गर्न पाइँदैन।
बरु सपना प्रधान मल्ल प्रधान न्यायाधीश भएर रवि लामिछाने मुक्ति दिया भएदेखि बरु शङ्का गर्थेन होला मान्छेले।
या सँग
झन् अब डाक्टर मनोज कुमार शर्माले आएर चाहिँ उन्मुक्ति दियो भने त स्योर शङ्का गर्छ,
ओ त्यो 100% सपना मल्लले दिए पनि हामीले के भने त्यो मान्छे पनि अलिकति यताउतिबाट आएकै मान्छे हुन्, उनले फेरि किनिएन भन्न सकिन्थ्यो क्या, त त्यो पनि केही त हुन्थ्यो।
बिगिन कि भन्ने हुन्छ।
त यहाँ त यसले गर्यो भने त यो अहिलेको शर्माले गर्यो भने त खत्तम, त्यो भयो भने त अनि के त 100% हामीले जनताले पर्छ सोधेको कुरा छ। अनि चाहिँ नि सुप्रिम कोर्टमा अहिले चाहिँ बचे खुची आस्था छ नि त्यो पनि जान्छ, अनि बाँकी त खालि आर्मीको मात्र हो।
हो हो। अब यो अहिले फेरि सुदन गुरुङको एउटा काण्ड निकै चर्चामा आइराखेको छ, जुन गृहमन्त्री बन्नुभन्दा केही समय अगाडि सुदन गुरुङ त्यो कता हेलम्बुतिर कतातिर गएर एउटा रिसोर्टतिर गएर के के लफडा गरेर आएको भन्ने कुरा त आइ नै रहेको थियो पहिल्यैदेखि। तर अस्ति मात्रै प्रहरीले गएर त्यो होटेलमा सादा पोसाकको प्रहरी गएर सीसीटिभी फुटेज मागेर प्रहरी त्यहाँको कर्मचारीहरूको मोबाइल सुविधाले सीसीटिभी सबै जफत गरिसकेपछि चाहिँ अहिले यो केसले अझै प्राथमिकता पाएको छ। सुदन गुरुङ त्यो होटेलमा युवतीसहित 2 महिना अगाडि गएका थिए रे, त्यही डेटको सीसीटिभी फुटेज चाहिँ प्रहरीले त्यो होटेलको कर्मचारीसँग मागेपछि चाहिँ लफडा भएको भन्ने कुरा आइराखेको छ। के हुन सक्छ यसको कारण भन्ने अहिले धेरै सर्वत्र चासोको विषय छ। के हो, कसरी हेर्नु भएको छ तपाईँले त्यो विषयलाई?
I have no idea, म त्यो थाहा पनि थिएन, अब कतिपय कुरा आरोप लाउनु पनि सकिन्छ, किनभने पहिला कुरा सुदन गुरुङ त्यहाँ केटी लिएर गएको थियो कि थिएन,
गएको थियो अरे।
थियो रे न हो, हामीलाई थाहा छैन। प्रत्यक्ष देख्ने व्यक्ति चाहिँ जसले आज चाहिँ मैले उहाँलाई त्यहाँ देख्या हुँ भन्न पर्यो कि ओके, सीसीटिभी फुटेज छ भने हामीले प्रहरीले देखाउनु पर्यो, ओपन गर्न पर्यो, के भन्नु पर्यो सरकारले त्यो ज्या ज्या त्यहाँ यसको सुदन गुरुङले चाहिँ नि फेरि उसलाई अर्को मुद्दा के हुन्छ, हामी उसलाई ल्याउनु खोजिरहेका छौँ, उसलाई चाहिँ ल्याउनु फेरि त्यो देख्यो भने बर्बाद हुन्छ, त्यसलाई जफत गर भने पुलिसलाई चाहिँ सुदनको फेभरमा जफत गरेर हुनसक्छ, अथवा सुदनलाई फसाउनु पनि त्यो ल्याउन सक्छ। अब कुन चाहिँ हो यो चाहिँ पुलिसले जफत गर्नु मतलब चाहिने रवि लामिछानेले के भएको थियो, सन्दीप लामिछानेले के भएको थियो, सन्दीप लामिछानेले पनि त्यस्तै केटीकै मुद्दा नै परेको थियो, उसको सीसीटिभी फुटेज समात्यो नि त होइन र।
हो हो
त्यसैले यो जफत गरेको मतलब सुदनको फरमा हो कि मैले यति पनि भन्न सक्छु या अगेन्स्टमा हो। फरमा हो भने पनि गलत हो, अगेन्स्टमा हो भने पनि गलत हो। कुरा के भने सीसीटिभीमा जे छ हामीले सार्वजनिक गर, हामी आफ्नो माइन्ड मेकअप गरौँ न। तर अगर सुदन गएको थियो, केटी लिएर गएको थियो, सीसीटिभीमा क्याप्चर भएको छ भनेदेखि पहिला कुरा त्यो के अन्यायपूर्ण थियो त?
उसले आफ्नो कुनै गर्लफ्रेन्ड लिएर गएको थियो भनेदेखि चलन त आजकल लिभ इन छ, लिभ इनको स्टाइल छ,
हो। अब सुदन गुरुङले यदि त्यो होटेलमा गर्लफ्रेन्ड लिएर गएको थियो भने त्यो त्यति धेरै चर्चा गर्नु जरुरी हो कि होइन?
त्यो के भयो त? त्यो प्राइभेट लाइफ हो, त्यो जब छैन, त्यो त प्राइभेट लाइफ हो, आफ्नो प्राइभेट लाइफ हो, त्यसमा कसैले के भन्नु नै छैन, किन भन्ने हामीले?
फेरि सुदन गुरुङ त विवाहित हो, छोरा पनि थियो भन्दा पहिला,
त्यसैले त्यो हाम्रै त्यो उसको पर्सनल लाइफमा केही मतलब छैन।
पर्सनल लाइफ हो उसको।
उसको त्यो अब श्रीमतीसँग सेपरेसन भइसक्यो होला, डाइभोर्स भएको होला, या मन नपरेको होला, अलग भइसकेको होला, उसको प्राइभेट लाइफ गर्नु छैन। त्यहाँ गएर हरकत गराएदेखि उसले त्यो केटीलाई सन्दीप लामिछानेको टाइममा बलात्कार गर्ने कुरा आएको थियो, नाबालक केटी भन्ने कुरा आएको थियो, त्यस्तो त्यस्तो कुरा आयो भने मुद्दा चलाउने खालको आयो भने भिन्नै कुरा हो, नत्र भने जान्छन् त्यहाँ कन्सेन्सुअल एक आपसमा कुराकानी मिलिकन होटलमा गएका छन्, अब जेसुकै गरौँ कन्सेन्सुअल भने आफू दुइटा त्यहाँदेखि मिलुमितोमा जे गर्छन् गर्नु दिउँ, हामीले के मतलब त्यही त्यहाँले मतलब त्यो श्रीमतीको मतलब छ, उनले त्यो मुद्दा हाल्नु भिन्नै कुरा हो। हामीलाई आज राजकाजमा चाहिँ मतलब छैन मलाई, तर अन the other hand त्यो फुटेज किन लियो, फर या अगेन्स्ट, त्यो त्यहाँ मलाई इन्ट्रेस्ट छ कि फर के। फेरि अहिले ऊ गएको छ, त्यो गैर कानुनी त होइन, गैर कानुन होइन।
अस्ति नै त्यो महेश बस्नेतले भनेको थियो, सायद कताबाट सूचना पाएर भनेको थियो कि के थियो, त्यो होटेलमा अलि अगाडि नै, यो काण्ड आउनुभन्दा अगाडि नै गृहमन्त्री, अहिलेको गृहमन्त्री सुदन गुरुङ त्यहाँ गएर के के काण्ड गरेको छ भन्ने मलाई सबै थाहा छ, मसँग प्रमाण छ, त्यहाँ के के हरकत गरेको थियो, उहाँको आँखामा भएको त्यो कालो धब्बा पनि त्यहाँ गएर झगडा गरेर फाइट गरेर के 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 भनेको थियो, सायद त्यसकै सिलसिला हो कि जस्तो पनि देखिन्छ अहिले कि।
यी सबैको बानी के छ भने मसँग सबै प्रमाण छ त्यहाँनिर भन्ने। रवि लामिछाने पछि सबै प्रमाण छ भनेका थिए, अर्को पनि प्रमाण छ भने प्रमाण हामी ओ उसले सरी सरी न रवि लामिछाने, रविनको बारेमा रवि लामिछाने गगन थापा र लेखकले हामीसँग सबै प्रमाण छ भनेका थिए, प्रमाण पार्लियामेन्टमा बोलेका थिए, खोइ त प्रमाण, प्रमाण भयो भने त तुरुन्तै पेस हुन पर्थ्यो, त्यहाँ नै ऊ लाग्न सक्थ्यो, अभियोग लाग्न सक्थ्यो।
गगन थापा।
त्यो चाहिँ यो हामीसँग प्रमाण छ, हामी चाहिँ छ, देखाउनु त प्रमाण छ भने सोझै कुरो छ भने देखाऊ, हामी प्रमाण देखाऊ। यो छ र छ भनेको त्यो चाहिँ नगरेको हामी त्यो चाहिँ नि महेश बस्नेत हामीलाई थाहा छ, उनको सबै हामी सबै थाहा छ हामीलाई। उनले चाहिँ त्यो मसँग छ भने चाहिँ महत्त्व दिनै पर्दैन। तर सुदन गुरुङ त्यहाँ गएको छ भनेदेखि पहिला कुरा पर्सनल लाइफ हो, उसले हो नाबालिग लगाएको छ र बलात्कार गरेको छ भने त्यो प्रश्न हुन्छ भने ठुलो गल्ती भयो। अनि ऊ त कम्प्लिटली यतिसम्म हुन्छ कि त्यहाँ त्यस्तो अवस्थामा चाहिँ नि पार्लियामेन्टबाट निलम्बन हुनसक्छ, निलम्बनै हर्क साम्पाङको छैन, निलम्बनै हुनसक्छ पदेबाट। होइन भनेदेखि उसको पर्सनल लाइफ हो, उसको श्रीमतीसँग उसको कनेक्सन होला, हामीलाई मतलब छैन।
डाक्टर साहब, अब अस्ति जुन दुर्गा परसाईलाई चाहिँ यो सरकारले रातारात गरेर समातेर जेलमा हालिदियो, कारण के पनि नखुलाइकन अफवाह फैलाएको भन्ने हिसाबले चाहिँ दुर्गा परसाईलाई जुन किसिमले सरकारले समात्यो त्यसपछि चाहिँ अहिले आलोचना पनि भइराखेको छ। दुर्गा परसाईको पक्षमा पनि यो कुरा आइराखेको छ, विपक्षमा पनि आइराखेको छ। पक्षमा चाहिँ दुर्गा परसाईलाई किन यो सरकारले जबरजस्ती अपहरण शैलीमा पक्राउ गर्यो भनिरहेको छन्, विपक्षमा चाहिँ दुर्गा परसाई जुन सरकार आउँदा पनि पक्राउ पर्ने, यो दुर्गा परसाई आफै गलत रहेछ कि क्या हो भनिरहेछन्। तपाईँले चाहिँ कसरी लिनु भएको छ दुर्गा परसाईको पक्राउलाई?
उसले हो अब के उसले के बोलेको छ मलाई थाहा छैन, बोलेको कुरा बताउनु सक्छ भन्छु म। अब त्यो बोले चाहिँ के छ अब भने मतलब, तर सुन्नुहोस्, समात्ने डाइरेक्ट समात्ने के हुन्छ भने टोटल चरित्र हत्या गऱ्यो भने, टोटल मानहानि गऱ्यो भनेदेखि त्यस्तोमा चाहिँ नि समाज हुन्छ।
बोल्न त धेरै बोलेको छैन, अब तर ठ्याक्कै कुन बोलीमा गरे हो भने थाहा छैन।
कम्प्लिट गरेर आरोप लगाएर चाहिँ नि आँची आउने गरिकन कुनै मन्त्री या प्रधानमन्त्री आँची आउने गऱ्यो भनेदेखि त्यस्तोसम्म चाहिँ त बोलाएर सोधपुछ गर्नुपर्छ। तर चरित्र हत्या जो परिधान कोही उठेर चाहिँ नि फलाना मन्त्रीले यो बलात्कार गरेर भने त्यो चरित्र हत्या भयो, पुष्टि हुन सकेन भनेदेखि त्यहाँ चाहिँ तपाईँले डाइरेक्ट समात्न सक्नुहुन्छ। त्यो अपराध हेरिकन गरिन्छ। तर दुर्गा प्रसादको चाहिँ के छ भने उनी लाइमलाइट आउन पनि समातिन्छन्। मैले देखा पहिले पनि मैले भनेको थिएँ, दुर्गा प्रसादको चाहिँ ठुलो खुबी के छ भने समातिहाल्ने ताकि ओ दुर्गा प्रसाद समात्यो भने टिभीमा आउँछन्, छुट्यो भन्छ फेरि टिभीमा आउँछन्, त्यो उनको बानी नै रहेछ कि। त्यो दुर्गा प्रसाद जानी जानीको समातिया चाहिँ छन् है भाइ, यो बताइन्छु।
हो।
त्यसैले यो उनले के कडासँग के भन्यो होला, सरकारले समात्यो, उनी पनि खुसी, सरकार पनि खुसी, अब छोड्छन् सरकार पनि खुसी, उनी पनि खुसी,
अदालतले पनि अब के कारणले समातेको हो, 24 घन्टाभित्रमा जवाफ पेश गर्नु भनेर आदेश दिएको छ अदालतले।
बस। अब राम्रो भयो नि त। दुर्गा प्रसाद बिल्कुलै कहाँ पुगिसकेका थिए, कसै वास्ता गएको थिएन, अब तपाईँको चर्चा गर्न थाल्नुभयो, समातिए, त्यही हो दुर्गा उसले खोजेकै त्यही हो।
हो, अब अदालतले आदेश गर्छ, छोडिदिन्छ।
दुर्गा प्रसादको इस्यु अब प्रधान अब सञ्जालमा आयो, कोर्टमा पुगिसक्यो, समात्ने छोड्ने आइसक्यो। अब फेरि अब टिभीले गएर समात्छन्, तपाईँले के लाग्छ यहाँ के सोधिहाल्छन् टिभी, अघि यहाँ त हजारौँ टिभी भइसकेका छन्, गएर सोधिहाल्छन् के खोजेर कानुन आएको, समाचार चाहिएको छ।
हो।
दुर्गालाई समातिनु छ समातियो, छोडिनु छ छोडिन्छ।
कस्तो पटके अपराधी जस्तो देखियो क्या फेरि।
अपराधी होइन, पटक्कै मिडियामा आउने हो। दुर्गाको त समात्यो त उनको दाल भात भइसकेको छ, उनको दाल भात हो। दुर्गाले समात्यो चाहिँ दाल भात हो। सुरु सुरुमा जब उनी बोल्थे, कडासँग बोल्थे ओलीको केसमा, त्यो बेला सरकार खेद्या हो। त पछि त त्यो जब उनको बिस्तारै महत्त्व हट्दै गयो भने अब त अहिले महत्त्व केही पनि छैन नि त। उनी त अहिले कम्प्लिट पाखा लगाइसके, उनको मुद्दै छैन।
हो।
अब के मुद्दा छ? छैन नि। र अब कसरी लाइमलाइटमा बस्ने त? दुर्गा आखिर दुर्गा प्रसाई हो। अब समात्यो छोडौँ, समात्यो छोडौँ, त्यही हो।
छोड्यो। ओ डाक्टर साहब, अब अन्तिममा जस्तो हिजोको तपाईँले एउटा भिडियो हेर्नुभयो होला, एउटा जुन काफल बेच्दै गरेको एउटा महिलाको नगर प्रहरीले खोसेर जम्मै पोखाइदिएको एउटा भिडियो सामाजिक सञ्जालमा निकै चर्चा भएको थियो, आलोचना पनि भयो। एउटा व्यक्तिले चाहिँ यसरी एउटा महिलाले डालोमा एउटा काफल बेच्दै हिँडेको त्यो गरिबलाई मार्ने सरकार भनिरहेको पनि छन्। अब महावीर पुन छन् भन्दा चाहिँ महावीर पुनले सडकमा बसेर किताब बेच्न चाहिँ मिल्ने, एउटा महिलाले एउटा डालोमा काफल बेच्दै हिँड्दाखेरिमा चाहिँ किन त्यसरी पोख्याइदिनु पर्ने भन्ने चर्चा पनि भइरहेको छ। तपाईँले कसरी लिनुभयो त्यो हिजोको घटनालाई?
त्यो अन्याय हो, यो महाको अन्याय हो। यसै पनि अहिले मान्छे मनमा परेको छ कि यो धनी सरकारले गरिबमाथि अन्याय गरेर चाहिँ परिराखेको छ। धनी मन्त्रीहरूले गरिबमाथि अन्याय, अति धनी प्रधानमन्त्रीले गरिबमाथि अन्याय भन्दा परेकै छ। बालन शाहले पहिले पनि सरकार नगरे होइन, एज अ मेयर उसले चाहिँ नि नाङ्लेहरूलाई यसो गरेको हो। अब भए गरे, सबैले गरेको थिए, उनको रोजी रोजगार खत्म भएको थियो, विकल्प केही दिएको थिएन।
नामले साग पसले कतिलाई गरे गरे
अब अहिले आएर माने तिनलाई बिस्तार माने इज्जत साथ, बाबा गरिब हो त्यो मान्छे, त्यो काफल बेचेर भरे उसलाई खानु छ, त्यसलाई किन त्यो काफल फ्याँकेपछि सिध्याएन उसको त हुने नि पनि।
पोखाइदियो, रुवाबासी मचाइदियो।
माने यो सरकारले उन्नति गर्न ल्याएको दुई तिहाई हो, जनताले दुःख चाहिँ ल्याएन। कहिले सुकुमार उठीबस गरिरहेछ त्यहाँ रुवाबासी,
त्यसको दोष यो बालेन सरकारलाई लगाउने कि त्यो महानगरको मेयरलाई लगाउने हो?
नै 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 यो होइन।
त्यो नगरपालिकाको मेयरलाई?
तपाईँ त यो देख्ने बित्तिकै किन प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ खबरदार यो के गरेर त तुरुन्त त्यो बुढियालाई गइकन ल्याएर चाहिँ माफी मागेको चाहिँ उसलाई कम्पन्सेसन देऊ किन भन्न सकेनन्? किन भन्नु त? आज सुकुमार चाहिँ त्यसको बिचली पार्ने मान्छे
त्यो त ओलीले पनि भन्थेन नि। बालेन शाहले महानगरमा हुँदाखेरिमा जुन नाङ्ले पसलेहरूलाई जुन रुवाबासी बनाउँथे, ओलीले पनि केही भन्न सक्थेनन्।
हो।
अधिकार क्षेत्र हुन्छ आफ्नो फेरि।
यसको मतलब ओली ओन प्रधानमन्त्री सर्वे सर्वा ओलीले गर्यो भने यस्तो तपाईँले ओलीलाई त ओलीलाई बालन शाह ओलीको दाजुमा ल्याइसक्नुभयो, त्यो दुई तिहाईको मत के को लागि त? अघि उही रहेछ, ओली पनि दुई तिहाईको मत थियो एकचोटि, यो पनि दुई तिहाईको मत हो, दुईटा एकै डाङ्गा मुला पो रहेछ नि त। तपाईँले पनि त्यही भनिदिनु भयो अहिले, गजब लाग्यो, खुसी लाग्यो मलाई। तर सुकुमारीमा बुझा बुढियालाई बिचली पारे, बच्चा बच्चा बिचली पारे, आत्महत्यासम्म गरे। अब अहिले पहिले पनि आज मेयर चाहिँ त्यो अब काण्ड गरे नाङ्ले पछाडीलाई फर इक्जाम्पल।
हो।
अहिले अब अहिलेको सरकारले दुईटा उन्नति गराऊ भनेको त काफल बेचेर उन्नति गर्नु खोजेको व्यक्तिलाई चाहिँ नि उनीहरूले चाहिँ खत्म पार्छन्।
आफू गरिखानी गर्न खोज्या बाटो मान्छेलाई।
यो राम्रो हो, यो राम्रो हो, यो मान्छेको चित्त दुख्दैन? त्यो गरिब हो कि होइन? त्यो गरिब भनेर हेप्ने, यो त हेपाइ हो। यो त्यो तत्काल चाहिँ कि डङ्गोले पनि आयो, त्यो डङ्गोल हो कि गङ्गोल हो, उसले आएर चाहिँ भन्नुपर्छ त्यहाँ त इमिडिएटली माफी माग तिमीहरू
सुनिता डङ्गोल यो काठमाडौँ महानगर होइन, त्यो उता वीरेन्द्रनगर रहेछ, उता सुर्खेततिर
जहाँ भए पनि। त्यसपछि त्यहाँको मेयरले माफी माग र यहाँको प्रधानमन्त्रीको कार्यालयबाट चाहिँ या गृहमन्त्रीको कार्यालयबाट चाहिँ कति काट्ने गर्यो यो सोध्ने घर पर्छ। यो त ठुलो कुरा। नेपाली एउटाको पनि यत्रो बेइज्जत अन्याय र अत्याचार हो यो त। एउटा बुढिया बसेको छ, नाङ्ले पसेर बेच्न लागेको छ, त्यसलाई के खाने त्यो गरे? उसले के गर्यो? उसले गाली गरेको छैन, उसले के पनि गरेको छैन। काफल बेचेको छ बाबा, त्यो काफल टिप्नु कति गाह्रो हुन्छ। उसले त गएर टिपेको होइन, उसले गएर त्यो टिपेको ठाउँबाट गएर किनेर ल्याएर उसले फेरि अलिकति कमिसनमा उसले बेचेको छ
बेच्न खोज्यो। हो,
भनेदेखि फेरि त्यो काफल टिप्नु कति गाह्रो हुन्छ थाहा छ? काफल टिप्नु असाध्यै गाह्रो हुन्छ।
गाह्रो छ।
त्यो काफल टिप्ने व्यक्ति त्यति गाह्रो छ टिपेको छ, त्यो झारेर ल्याएपछि यिनले त्योबाट किनेकी छन्, उनले अब यति कमिसन गरेको छ, त्यसलाई त्यति अन्याय गर्ने, त्यस्तो अन्याय गर्ने। त्यो चाहिँ ठुल्ठुला चाहिँ उद्योगपतिहरू छन्, उनले पनि त्यसको रोजगार पैसा कमाइरहेका छन्, उनले पनि समात्छ नि त। यो त अन्याय अनर्थ हो, यो त बिल्कुल अनर्थ। काठमाडौँ गएर होइन भने कहाँ गरेको ओलीले सुर्खेत, त्यो अन्याय हो नि त।
सुर्खेतमा, सुर्खेत।
आखिर नेपालमा ओलीले गरेन भन्दैमा चाहिँ नि ओ कार्यक्षेत्र हो, करेक्ट कार्यक्षेत्र हुन्छ, तर सर्वे सर्वा हुन्छ प्रधानमन्त्री। अहिले प्रधानमन्त्री सर्वेबाटमा उसले तत्काल त्यो चाहिँ उसले के सरकार उसको अहिले उसले त भन्नै पर्छ।
गर्नै पर्थ्यो। म त भन्छु माफी माग, त्यो काफलको चाहिँ तुरन्त पैसा फर्काऊ, उसलाई डबल पैसा दियो, कम्पन्सेसन देऊ, माफी माग, यो अन्याय भयो, हामीले अन्याय गऱ्यौँ भने त्यो गर्ने पुलिसलाई पनि पब्लिकमा माफी माग्न लाऊ कि हामीले अन्याय गऱ्यौँ, हामी एउटा नेपालीमाथि कि निर्बल नेपालीमाथि, निरीह प्राणीमाथि यो अन्याय र अत्याचार गऱ्यौँ, माफी गर भने त्यो गरून्। नम्बर 2, अगर चाहिँ सुदन गुरुङले सुविधा कार्य खुट्टामा ढोग्नु छ भनेदेखि त्यो पुलिसले पनि त्यो बुढियाको खुट्टामा गएर ढोग्नु चाहिँ हुन्छ। र बालन शाह गभर्मेन्टले पनि त्यहाँ तुरुन्तै स्पष्टीकरण दिएर चाहिँ नि के गर्ने, उचित कारवाही गरोस्।
हिजो सभामुखले हर्क साम्पाङलाई सदनमा चेतावनी दिए। अब हर्क साम्पाङले यो जुन अमर्यादित यो शैली नरोकेमा चाहिँ अब हर्क साम्पाङलाई निलम्बन गर्ने सम्मको तयारी भन्ने कुरा आइराखेको छ। हर्क साम्पाङले भन्दैछन् जबसम्म प्रधानमन्त्रीले सदनमा जवाफ दिँदैनन् तबसम्म हामी विरोध गरिराख्छौँ, प्लेकार्ड देखाइराख्छौँ भनिराखेका छन्। अब आज पनि हर्क साम्पाङले त्यस्तै हिजोको जस्तै शैली दोहोऱ्याए भने आज सायद हर्क साम्पाङ निलम्बनमा पर्छन् होला। तपाईँले कसरी हेर्नु भएको छ हर्क साम्पाङको यो अहिलेको गतिविधिलाई?
यो त डेडलक हुने भयो, डेडलक। अब सभामुखको पनि उनको पनि छ, उनको पनि रिजन छ। त्यो संसदभित्र प्ल्याकार्ड, प्याम्फलेट, झन्डा ल्याउनु पाइँदैन, यो फ्याक्ट हो। अब त्यो ल्याउनु पाइँदैन। सो सभामुखले भनेको कुरा बिल्कुलै ठिक छ, तपाईँ नगर्नुहोस् यो। सो उसले चेतावनी भन्ने शब्दै युज गरेको छ हिजो, या किनभनेदेखि त्यो माने संसदको नियमअनुसार त्यो रङ हो।
हो, म तपाईँलाई चेतावनी दिन्छु भनेर भन्नुभएको छ।
फेरि हर्क साम्पाङको मुद्दा फेरि एकदम करेक्ट छ, तरिका कानुनसँग नमिले पनि मुद्दा त एकदम ठिक छ। किनभने कमसेकम प्रधानमन्त्रीले जवाब त दिनु पर्यो। अब फेरि त्यो त्यहाँ फेरि नियमले त्यो दिनै पर्ने छैन, फेरि त्यहाँ चाहिँ उसले अरूलाई रिप्रेजेन्ट गरे हुन्छ।
हो,
तर डेमोक्रेसीको मूल्य र मान्यता भर्खरको नयाँ संसदमा त प्रधानमन्त्री आउने कर्तव्य, अब चिफ जस्टिसको चाहिँ नि स्वेरिङमा ऊ जाने हुने, गम्म परेर बस्नु हुने, कालो भएर बस्नु हुने, तर यहाँ चाहिँ नि आउनु पनि नहुने।
शपथमा जाने,
यो त गजबको कुरा बसाइ बाबा, यो कस्तो एक्ज्याक्टली।
संसदलाई हेपेको नटेरेको जस्तो चाहिँ देखियो अब।
अब चाहिँ पक्कै, किनभने सुप्रिम कोर्टको चिफ जस्टिसको चाहिँ नि शपथ ग्रहण जानु चाहिँ नि हुने, उनीहरूलाई पिसाबले पनि नच्याप्ने, उठेर हिँड्न पनि नपर्ने, तर यहाँ चाहिँ नि उनी आउनै नहुने भनेदेखि त डेफिनेटली संसदलाई हेपेको, संसदको अपमान गरेको ठहरिन्छ, यो डेफिनेट ठहरिन्छ, शङ्कै छैन।
हर्क साम्पाङको मुद्दा ठिक छ,
मुद्दा त एकदम ठिक छ, जनताको चाहनु भने he has to come face the music नि, फेस गर्नु पर्यो।
जनताकै चाहना हो त्यो।
उसको सरकार गयो भन्दाखेरि मान्छेले स्वर्णिमको सरकार भन्दैन नि, बालनको सरकार भन्छन्, कि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार भन्छन्, कि बालनको सरकार भन्छन्, यही नै हो चलन।
हो।
सो राष्ट्रिय स्वतन्त्र पार्टीको त बालन सरकार प्रधानमन्त्री ऊ हो, उसले त जवाब त दिन पर्यो। त्यो उसले जवाब किन नदिने मलाई भन्नुहोस् त। That is the point. कि चाहिँ हर्क साम्पाङको मुद्दा बिल्कुलै ठिक छ, जनताको चाहना त्यही छ, तर यो प्रधानमन्त्री या चाहिँ नि हेपेको संसदलाई, या डराएको संसदसँग, एक प्रकार भन्यो भने लुतेपन देखायो, लुतेपन माने
अब यो हर्क साम्पाङलाई सभामुखले यदि निलम्बन गरे भने त्यतिखेर के हुन्छ अबको अवस्था?
निलम्बन भयो भने उनी जानुपर्छ बाहिर। उनी अब निलम्बन कहिले चाहिँ 1 घन्टालाई भने हुन्छ, कहिले 24 घन्टा भने हुन्छ, कहिले चाहिँ त पुरा यो संसद चलुन्जेल भने हुन्छ।
हो।
अब त्यसमा चाहिँ अब डिपेन्ड गर्छ, उनीलाई अधिकार छ, माने सभामुखलाई उसलाई निकाल्न अधिकार चाहिँ छ। त सभामुखले के बुझ्नुपर्छ भनेदेखि त त्यो अधिकार प्रयोग गर्दैमा प्रब्लम सल्भ हो त सल्भ हुँदैन, मुद्दा त जहाँको त्यहीँ छ। किनभनेदेखि जवाब त प्रधानमन्त्रीले दिनुपर्ने हो, मूल्य र मान्यता त्यही भन्छ। सो पावर हुँदैमा कहिले प्रयोग नगरे पनि हुन्छ। आज डिपी अर्यालले चेतावनी दिइहाल्नुभयो, त्यो अब फेरि गऱ्यो भनेदेखि फेरि चेतावनी दिने भने
चेतावनी मात्रै दिँदा मानेन नि त हर्क साम्पाङ, हिजो 3 चोटिसम्म चेतावनी दिनु पर्यो नि त।
छैन, होइन, सुन्नुहोस् न, चेतावनी दिएर नमानेपछि उनलाई हो। अब हर्क अहिले अपोजिसनमा भन्यो भनेदेखि हर्क साम्पाङ मात्रै देखिएको छ, कङ्ग्रेस अपोजिसनमा छैन छैन, दुई जिब्रे काम गरेर माथि अपर हाउसमा पासै गरिसके, अस्तिको सुप्रिम चिफ जस्टिस बारेमा त गरिहाल्यो पास।
गरिहाल्यो।
सो उसले दुई जिब्रे कुरा छ। कम्युनिस्ट पार्टीहरू पनि त्यही गरिरहेको छन्, अप्पर हाउसमा त उनीहरू पनि पास गरिदिए। सो अपोजिसन भने अहिले त खालि हर्क साम्पाङ उसले देखेको देखाएको छ, एउटा ज्ञानेन्द्र शाही अर्को न अझ अर्को देखे अदृश्य छ। पहिले पनि जसरी चाहिँ ज्ञानेन्द्र शाही अगाडि बढ्थे नि, यसपालि देखिया छैन, हर्क साम्पाङ नै देखिया छ।
छैन छैन,
अब त्यसलाई पनि निकालिदियो भने त संसदको त अनि के भ्याल्यु रह्यो?
गरिमै रहँदैन त्यसपछि।
भने गरिमा त रहला, तर के न त के मुर्दालाई लिपस्टिक लगाएको हुन्छ, मुर्दालाई लिपस्टिक लगाएको जस्तो हुन्छ कि त अब कोही अपोज गर्ने मान्छे छैन, अनि जे भन्छ पास भयो पास भयो पास भयो, त्यो त जनता त्यो खोजे होइन। हामी जाँदै बहस होस्, बहस त हुनै पर्यो। सो हर्कसँग मुद्दा एकदम ठिक छ। अर्यालले उनलाई निकाल्न उनको नियमभित्र पर्छ, अधिकारभित्र पर्छ, पावर छ, त्यो त भन्दैमा युज गर्ने कि नगर्ने, गरे पनि कतिसम्म गर्ने, एकैछिन एक घन्टा भन्न हुन्छ, ऊ फेरि आएर त्यही नै गर्छ। त अब डिपिआरआईले बुझ्नु पर्यो, उसले कम यतापट्टि पनि हेर्नु पर्यो नि त, म त्यो पार्टीको हुँ, बालेन शाह मेरै मान्छे भन्नु भएन नि। उसले भन्नु पर्यो जब अपोजिसन यसो माग गरेको छ, अपोजिसन भनेको जनताको बोली हो त्यो, त प्रधानमन्त्री आएर जवाब दिनु पर्यो भने त्यो रुलिङ पनि त गर्नु पर्यो नि त्यहाँ। नियम कानुन नभए पनि उनले भन्नुपर्छ, हेर्नुहोस् कानुनले प्रधानमन्त्री अधिकार त दिएको छ ह्यान्डओभर गर्नलाई पावर, तर because अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री आउनु उचित हुन्छ। म आह्वान गर्छु, अपोजिसनले जे भनेका छन् जनताको आवाज त्यो हो, प्रधानमन्त्री आउनुपर्छ भने त्यो पनि भन्न त सक्छ नि, त्यो पनि नभन्ने। अस्ति प्रधानमन्त्री वाकआउट गरे राष्ट्रपतिको उसमा, डिपिआरले एक शब्द बोलेनन्, बोल्नुपर्छ पर्दैन, त्यो भन्नु पर्दैन त, यो गर्नु मिल्दैन।
हो, बोलेनन्।
अथवा गइसकेपछि पछि भन्नुपर्छ कि आज प्रधानमन्त्रीले गलत गर्नुभयो, हामी खेद प्रकट गर्ने भन्न सक्नु पर्दैन, कि आज पार्लियामेन्टको अनादर भयो, राष्ट्रपति अनादर भयो भन्नुपर्छ पर्दैन। त्यो डिपिआर किन त्यहाँ मौन, त्यहाँ चाहिँ नि मौन, त्यहाँ एक शब्द नबोल्ने, जब त्यहाँ डेफिनेटली बालेन शाहको गल्ती छ हो। अघि कानुन त छैन कि उठेर हिँड्न पाइने कानुन त छैन, मलाई पनि थाहा छ, पिसाबले च्याप्यो भने ध्यान पनि पऱ्यो नि त, त्यो छैन।
हो,
त त्यसमा त पार्लियामेन्टमा कति कुरा छन् जुन कानुनमा नभएको कुरा पनि हुनसक्छ। माने के अब अस्ति नै अमरिश कुमारले कपडा पुरा कमिज झिके, अब त्यो कानुनमा झिक्न पाइनु भनेको छैन, उसले झिकिदियो।
हो,
त्यो संसदमा पिसाब गर्न पाइनु भनेको लेखेको छैन नि, त्यो कहिले पिसाब गर्ने के अन्त कहीँ लेखेको छ कानुनमा?
छैन, छैन।
संसदभित्र पिसाब माने प्यान्ट खोलेर पिसाब गर्न पाइन्न भनेको लेखेको छ? त्यो भोलि पिसाब गऱ्यो भनेदेखि त्यसलाई मान्ने कि नमान्ने त? म डिपिआरले यो सोध्छु, कानुन छ, तिमीलाई पिसाब गर्न पाइने भने कहीँ कानुन छ भने त्यो पिसाब गर्ने रोक तिमी, नभए संसदभित्र आरामले पिसाब गऱ्यो भनेदेखि तिमी के गर्छौ अब?